सबैजनालाई नमस्कार। हिजोबाट हामीले क्लास सुरु गरेका छौँ विधिवत रूपमा सङ्गठित संस्था, शिक्षक सेवा आयोग, लोकसेवा आयोग वा भनौँ नेपालको अन्य कुराहरूको तयारी गर्ने बेलामा सामान्य ज्ञान भनेर सबैमा कमन टपिक छ। त्यसमा हामीले हिजो विश्वको भूगोल पढ्न सुरु गऱ्यौँ र त्यसमा चाहिँ हामीले 7वटा महादेशहरूको बारेमा पढ्यौँ, त्यसपछि 5वटा महासागरहरूको बारेमा पढ्यौँ। अब त्यसमा तपाईँहरूलाई हिजोको कुराहरू एकचोटि सरसर्ती हेर्नुभयो भने त्यो चिजहरू तपाईँलाई सम्झना होला। अब हामी आज प्रत्येक महादेशलाई वान बाई वान पढ्दै जान्छौँ र त्यसपछि हामी यसमा लास्टमा गएर एउटा के भन्छ भने रिकल पनि गर्छौँ। त्यसो भए त्यसको लागि तयारी भएर बस्नु। ल, आज हामी सबभन्दा पहिलो महादेश भनेपछि 7वटा महादेशहरूमध्ये एसिया महादेशको बारेमा कुरा गर्न गइरहेछौँ। यहाँ तपाईँले म्यापमा हेर्न सक्नुहुन्छ एसिया महादेश यहाँ रहेको छ। हिजो हामी 7वटै महादेशहरूको बारेमा एकै ठाउँमा चित्रहरू हेरेका थियौँ। त्यसमा एसिया महादेशको उत्तरमा के छ, दक्षिणमा के छ, पूर्वमा के छ, पश्चिममा के छ भन्ने कुरा गरेका थियौँ र यसका मेजर मेजर भागहरूको बारेमा कुरा गरेका थियौँ। भने आज हामी यो एसिया महादेशलाई प्रत्येकलाई हामीले वान बाई वान हेर्ने कोसिस गर्छौँ। ल सुरु गरौँ। त्यसो भए सबभन्दा पहिला तपाईँले यो म्यापमा हेरिराख्नु भएको छ, एसिया महादेश देख्नुहुन्छ। अब यो एसिया महादेशको सबभन्दा माथि हेर्नु भने उत्तर हो। यो उत्तरमा हामीले हिजो के भनेको थियो भने यो भनेको आर्टिक ओसियन हो, आर्टिक ओसियन हो। यसलाई के भन्छ भने सुमेरु महासागर पनि भनेको छ, सुमेरु महासागर हो। त्यसो भए तपाईँलाई मानव क्वेसन आउँछ कि एसिया महादेशको उत्तरतर्फ कुन महादेश रहेको छ, त त्यो भनेको के हो त? सुमेरु महासागर हो, जसलाई हामी आर्टिक ओसियन भनेर पनि भन्छौँ। क्लियर? एक। त्यसपछि एसिया महादेशको यो के भयो? उत्तरतर्फ भयो। अब यसै गरी यदि एसिया महादेशको यो छेउमा हेर्नुभयो भने यो भनेको कुन महासागर हो त? प्रशान्त महासागर हो। यो भनेको तपाईँको प्रशान्त महासागर हो, प्रशान्त महासागर हो। यतातिर हेर्नु भने प्रशान्त महासागर हो। यसै गरी यदि तपाईँले तल पाला पार्ट हेर्नु भने, दक्षिणतिर हेर्नुभयो भने यो जुन विशाल तपाईँले यसो यो जुन तपाईँले पानीवाला भाग हेर्नुहुन्छ, यो भनेको यसलाई हामीले के भनेको थियौँ त? हिन्द महासागर हो। यो भनेको तपाईँको के भयो? हिन्द महासागर। र त्यसपछि यसको यतातिर हेर्नुभयो भने यो भनेको एसिया यतातिर हेर्नुहुन्थ्यो भने त्यो भनेको के थियो? युरोप महादेश रहेको थियो। भनेको एसियाको उत्तरमा सुमेरु महासागर, दक्षिणमा हिन्द महासागर, पूर्वमा प्रशान्त महासागर र पश्चिमतर्फ हेर्नुहुन्छ भने के छ? युरोप महादेश रहेको छ, जुन चाहिँ युराल पर्वत र क्यास्पियन सागरले के गरेको छ? त्यसलाई एसिया र युरोपलाई छुट्याएको छ। त्यसो भए पहिलो कुरा हामीले त्यो कुरा याद गर्यौँ। अब त्यसपछि दोस्रो कुरा हेर्ने हो भने यो महादेशमा हेर्नुहुन्छ भने यो महादेशमा म्याक्सिमम तपाईँले यहाँ हेर्न सक्नुहुन्छ नेपाल छ है। नेपालमा तपाईँलाई भनौँ न अग्ला टाकुराहरू रहेको छ। त्यसो भए त्यसै गरी पाकिस्तानमा, अफगानिस्तानमा यी देशहरूमा चाहिँ सबभन्दा बढी टाकुराहरू रहेको हुनाले यो जुन एसिया महादेश छ, यो एसिया महादेशलाई टाकुराको महादेश पनि भन्छ, टाकुराहरूको महादेश पनि भन्छ, टाकुराहरूको महादेश। किन भन्छ? सबभन्दा बढी पिक भएको महादेश हो, त्यसकारण यसलाई के भन्छ? टाकुराहरूको महादेश। नेपालमा हेर्नुहुन्छ भने अग्ला सर्वोच्च शिखरहरू सगरमाथा नेपालमा छ। यसै गरी अन्य भनेको तपाईँको के भन्छ अन्य कञ्चनजङ्घादेखि लिएर लामटाङ हिमालहरू, म्याक्सिमम हिमालहरू नेपाल, पाकिस्तान, अफगानिस्तानमा रहेको हुनाले यो महादेशलाई, एसिया महादेशलाई टाकुराको महादेश पनि भन्छ। त्यसो भए दोस्रो कुरा भयो। त्यसपछि यो जुन महादेश हेरिराख्नु भएको छ एसिया महादेश, यसलाई ल्यान्ड अफ एक्सट्रिम पनि भन्छ। Land of extreme, land of extreme. Extreme भनेको कस्तो कुरा गर्छ भने यसले कि यो भनेको सबभन्दा तपाईँको हाइएस्ट पार्ट पनि एसिया महादेशमा छ, भनेको संसारको सबभन्दा अग्लो सर्वोच्च शिखर भन्ने हो भने सगरमाथा पनि यही ठाउँमा रहेको छ। र संसारको सबभन्दा होचो भाग कुरा गर्नुहुन्छ भने त्यो होचो भाग भनेको मृत सागर पनि यही महादेशमा रहेको छ। त्यसकारणले एसिया महादेश यस्तो महादेश हो जसमा एक्सट्रिम दुईवटा बिन्दुहरू, एक्सट्रिम भनेको तपाईँको के भयो त? विषमताको महादेश हो, विषमताको महादेश भनेको ल्यान्ड अफ एक्सट्रिम भनेर कुन महादेशलाई चिनिन्छ भने एसिया महादेशलाई चिनिन्छ। क्लियर? त्यसो भए त्यो अङ्ग्रेजीमा ल्यान्ड अफ के भन्छ एक्सट्रिम भन्छ भने पनि तपाईँलाई कन्टिनेन्ट अफ एक्सट्रिम कन्टिनेन्ट भनेपछि विषमताको महादेश र एक्सट्रिम कन्टिनेन्ट वा ल्यान्ड अफ एक्सट्रिम भनेपछि त्यो दुइटैले केलाई जनाउँछ त? एसिया महादेशलाई जनाउँछ। त्यसो भए दुईटा कुरा गर्यो।
त्यसपछि यो एसिया महादेशमा यदि देशहरूलाई हेर्नुभयो भने यहाँ रहेका देशहरूलाई तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने जम्मा 48वटा देशहरू अहिले यसमा रहेको देख्नुहुन्छ। भनेको कतिवटा देश छ त? 48वटा देशहरू एसिया महादेशमा रहेका छन् भन्ने कुरा गर्छौँ है। एसिया महादेशमा 48वटा देश छ र यो देशहरूमध्ये भूपरिवेष्टित देश भन्छौँ एउटा, भूपरिवेष्टित देश। भूपरिवेष्टित देश भन्ने हो भने यहाँ रहेका देशहरूमध्ये भूपरिवेष्टित देश भनेको जुन देशहरू चारैतिर जमिनले घेरिएको छ भने त्यस्ता देशहरूलाई के भन्छ? भूपरिवेष्टित देश भन्छ, ल्यान्ड लक्ड कन्ट्री भन्छ। र यो ल्यान्ड लक्ड कन्ट्रीहरूमा यदि तपाईँले यो ल्यान्ड लक कन्ट्रीहरू हेर्नुभयो भने सबभन्दा बढी वा सबभन्दा बढी त होइन, ल्यान्ड लक कन्ट्रीहरू कतिवटा छन् भन्छ भने जम्मा 12वटा ल्यान्ड लक कन्ट्रीहरू रहेका छन्। भनेको जुन देशलाई चारैतिर जमिनले घेरेको छ भने त्यस्ता ल्यान्ड लक कन्ट्री हुन्छ। र त्यसमध्ये तपाईँले यसो हेर्नुभयो भने यतातिर एउटा देख्नुहुन्छ तपाईँ, एउटा यस्तो देश रहेको छ, हेर्नु त, यो भनेको यताबाट पनि जमिन चाइनाले घेरिएको छ, यताबाट पनि हेर्नु भने किर्गिस्तान, उज्बेकिस्तान, तुर्कमेनिस्तान देशले घेरिएको छ र यताबाट पनि युरोपियन कन्ट्रीहरू टर्कीले घेरिएको छ, यताबाट हेर्नु भने रुसले घेरिएको छ। त्यसो भए यो एउटा एसिया महादेशको यस्तो देश हो यो काजाखस्तान हेर्नुहुन्छ, जुन देश चाहिँ के छ त चारैतिरबाट जमिनले घेरिएको छ। त्यसो भए यो भनेको एसिया महादेशको सबभन्दा ठुलो भूपरिवेष्टित देश हो है। भनेको हामीले के बुझ्यौँ भने जम्मा 48वटा देशहरू छ एसिया महादेशमा, त्यसमध्ये 12वटा भूपरिवेष्टित देश छन् र ती भूपरिवेष्टित देशहरूमध्ये सबभन्दा ठुलो देश कुन भयो त? काजाखस्तान चाहिँ रहेको देखिन्छ। त्यसो भए यति कुरा भनियो देशको। अब यो देशहरूमा हेर्ने हो भने अब यो देशको ल अब यो देशहरूको नाम हेर्नुहुन्छ भने यसमा सबभन्दा ठुलो देश कुन छ र सबभन्दा सानो देश कुन छ भने हेर्नुभयो भने यहाँ विचार गर्नु त, यहाँ हेर्नुभयो भने यो जुन देश छ यहाँदेखि यहाँसम्म यो ब्लू कलरमा देख्नुहुन्छ, नेपालसँग सिमाना छाटिएको यो देश यसरी यहाँसम्म जुन फैलिएर रहेको देश छ, यो भनेको कुन देश हो त? चीन हो। र यो एसिया महादेशको के हो त? सबभन्दा ठुलो देश हो। त्यसको कारण तपाईँलाई सोध्छ एसिया महादेशको सबभन्दा ठुलो, भूगोलको हिसाबले सबभन्दा ठुलो देश कुन हो भने त्यो देशको नाम के हो त? एसिया हो। र यसमध्ये सबभन्दा सानो देश खोज्नुभयो भने यहाँ म्यापमा हेर्नु भने यहाँ हेर्नु त, इन्डियाको तल यस्तो थोप्ला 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 भनेको द्वीप, हिजो भनेको द्वीप भनेको थिए, द्वीप भनेको के हो? चारैतिरबाट पानीले घेरिएको देशलाई हामीले के भन्छौँ? द्वीप भन्छौँ। र यो भनेको कुन देश हो त? मालदिप्स हो। मालदिप्स वा मालद्वीप पनि लेखेको हुन्छ। त्यसकारणले यो भनेको एसिया महादेशको सबभन्दा ठुलो देश भन्ने हो भने चीन हो र सबभन्दा सानो देश भन्ने हो भने के भयो त? मालदिप्स हो। यसरी हामीले एसिया महादेशलाई यसरी समग्रतामा हेर्ने हो भने यसको पहिलो कुरा हामीले के गर्यौँ? यसको उपनाम के हो? पहिलो कुरा के जान्नुभयो? यो महादेशलाई विषमताको महादेश भन्छ र त्यसपछि मानिसको घर पनि भन्छ, किनभने अधिकांश जनसङ्ख्या संसारको सबभन्दा बढी जनसङ्ख्या भएको देश भारत पनि यही ठाउँमा छ, चाइना पनि यही ठाउँमा छ र त्यसपछि अन्य देशहरू बङ्गलादेश, अफगानिस्तान, हाई पपुलेटेड कन्ट्रीहरू पनि यहाँ रहेकोले यसलाई मानिसको घर भनेर पनि एसिया महादेशलाई भनिन्छ। त्यसकारणले एसिया महादेशको उपनाम भनेको विषमताको महादेश भयो, टाकुराहरूको महादेश भयो र मानिसको घर भनेर पनि यो महादेशलाई चिनिन्छ। यसमा जम्मा 48वटा देशहरू रहेका छन्, त्यसमध्ये 12वटा चाहिँ भूपरिवेष्टित देश भए। त्यो भूपरिवेष्टित देशहरूमध्ये सबभन्दा ठुलो देश चाहिँ काजाखस्तान हो र यो महादेशको भूगोलको आधारमा सबभन्दा ठुलो देश चाइना हो र सबभन्दा सानो देश के हो त? मालदिप्स हो भने सामान्य जानकारी लियो। ल, अब त्यसपछि अर्कोमा जान्छौँ हामी, अर्को कुराहरू बुझ्छौँ यसमा। यसका देशहरूको बारेमा एकचोटि हेरौँ। हामी यो एसिया महादेशलाई यदि पूर्वतर्फबाट हेर्दै गयो भने यो साइडबाट तपाईँले हेर्दै गर्नु भने देशहरू कुन अवस्थिति कहाँ रहेको छ भन्ने कुरा पनि तपाईँलाई थाहा हुन्छ। हेर्नु, त्यसो भए सबभन्दा यो पूर्वमा हेर्नु त एसिया महादेशको सबभन्दा पूर्वमा रहेको देश भनेको तपाईँले हेर्नुभयो भने त्यहाँ के देख्नुहुन्छ? जापान भन्ने देश छ। यो देश कुन हो त? जापान हो। भनेको एसिया महादेशको सबभन्दा पूर्वमा पर्ने देश कुन हो? जापान हो। त्यसकारण तपाईँहरूले के भन्छ, सबभन्दा पहिला सूर्योदय हुने देश कुन पर्छ भन्छ भने त्यो पनि के हुन आउँछ त? जापान हुन आउँछ। किन? किनभने सबभन्दा पहिला सबभन्दा पूर्वमा रहेको देश कुन हो त? जापान हो। र सूर्य पूर्वबाट उदाउने भएकोले पहिलोचोटि चाहिँ त्यहाँ सूर्य देखिन्छ। त्यसकारणले यो देश भनेको सबभन्दा एसिया महादेशको सबभन्दा पूर्वतर्फ रहेको टापु भनेको देश वा भनेको द्वीपमा रहेको देश के हो त? जापान हो।
अब यो जापान भन्ने जुन देश छ, यो जापान भन्ने देशमा यहाँ हेर्नुभयो भने विभिन्न टाकुरा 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 टाकुराहरू रहेका छन्, भनेको विभिन्न टापुहरू रहेको छ है। अब यो टापुहरू भनेको महादेशमा जापान देश चारवटा प्रमुख टापुहरूबाट बनेको छ। त्यो टापुहरूको नाम भनेको यो जुन माथिको टापु हेर्नुहुन्छ यसको नाम हो होकाइडो। होकाइडो के भने जापान भन्ने देश चारवटा टापुहरूबाट वा द्वीपहरूबाट बनेको छ, जो चाहिँ तपाईको पहिलो के हो भने यसलाई हामीले के भन्छौँ होकाइडो के भन्छ द्वीप रहेको छ। त्यसपछि दोस्रो यदि कुरा गर्ने हो भने दोस्रो द्वीप रहेको छ होन्सु भन्ने द्वीप रहेको छ। दोस्रो भनेको होन्सु भने यो जुन हेर्नुहुन्छ यो जुन द्वीप छ यो भनेको सबभन्दा ठुलो द्वीप, यो भनेको होन्सु हो, होन्सु प्राद्वीप हो वा द्वीप हो। त्यसपछि तेस्रो हेर्नुहुन्छ भने यो वाला जुन छ त्यो भनेको सिकाकु, सिकाकु। र त्यसपछि चौथोलाई हेर्नुहुन्छ भने यो भनेको क्युसु, क्युसु भनेको जापान देश एसियाको सबभन्दा पूर्वमा पर्ने देश हो। ठिक भन्नुभयो। सूर्योदयको किन सूर्योदय पहिलो भयो भने किनभने सबभन्दा पहिला सूर्य पूर्वबाट उदाउँछ र सबभन्दा पूर्वमा रहेको देश जापान हो, त्यसकारण सूर्योदयको देश भनेर भन्छ। र यो देशलाई हेर्नुभयो भने यो चारवटा टापुहरूमा बनेको छ। यसलाई भन्छ, एउटालाई भन्छ होकाइडो, अर्कोलाई भन्छ होन्सु, अर्को भनेको सिकाकु र अर्को भनेको क्युसु। यो चारवटा मेजर प्रमुख टापुहरूबाट बनेको देश हो। अब यो चारवटा टापुहरूमध्ये तपाईँलाई यो क्वेसन आउँदैन वा जेनरली आउँदैन, के सोध्छ भने जापानको राजधानी टोकियो निम्नमध्ये कुन द्वीपमा रहेको छ? त्यो बेला तपाईँलाई यो चारवटाको नाम अप्सनमा आउँछ। होकाइडो पनि आउँछ, होन्सु पनि आउँछ, सिकाको पनि आउँछ र क्युसु पनि आउँछ। त्यसमध्ये यो जुन सेकेन्डवाला छ नि होन्सु भने होन्सु द्वीपमा जापानको राजधानी टोकियो अवस्थित रहेको छ। त्यसकारणले यसमा योलाई तपाईँले सम्झिनु पर्यो कि जापानको राजधानी टोकियो कुन के भन्छ द्वीपमा रहेको छ त होन्सु भन्ने द्वीपमा अवस्थित रहेको छ। ल त्यसो भए अहिले हामीले कुरा गरेको के हो भने कि एसिया महादेशको सबभन्दा पूर्वमा रहेको देश कुन हो त जापान हो। सूर्योदयको देश भनेर कुन देशलाई चिनिन्छ त जापानलाई चिनिन्छ। जापान प्रमुख त चारवटा द्वीपहरूबाट होकाइडो, होन्सु, त्यसपछि सिकाको र क्युसुबाट बनेको छ। जापानको राजधानी टोकियो भनेको होन्सु भन्ने के भन्छ द्वीपमा अवस्थित रहेको छ। ल अब त्यसपछि तपाईँले यतातिर जानुभयो भने यो देशको कुरा गरिसकेपछि अब अर्को देशमा हेर्नु, यहाँ चीनसँग टाँसिएको दुईटा देश हेर्नुहुन्छ है। यो चीनसँग टाँसिएको जो दुईटा देश छ यसमध्ये एउटा देश भनेको उत्तर कोरिया हो, एउटा भनेको उत्तर कोरिया र अर्को देश तलबाट हेर्नुहुन्छ त्यो भनेको के हो त दक्षिण कोरिया हो। ल दक्षिण कोरिया हो। त्यसो भए एउटा भयो उत्तर कोरिया, एउटा भयो दक्षिण कोरिया। अब यो उत्तर कोरिया र दक्षिण कोरियामा हेर्नुहुन्छ भने यो उत्तर कोरिया र दक्षिण कोरिया पनि प्रशान्त महासागरमा रहेको देश हो र एक अर्काको टाँसिएको देश हो। यो देशको बीचमा यहाँ हेर्नु त यो भनेको यहाँ एउटा के छ त सीमारेखा छ, भनेको उत्तर कोरिया र दक्षिण कोरियाको बीचमा एउटा सीमारेखा छ। यो सीमारेखाको नाम के हो त 38 प्यारलेल लाइन हो। यसको नाम के हो? 38 प्यारलेल लाइन। अब यो 38 प्यारलेल लाइनलाई तपाईँले कसरी सम्झनुहुन्छ? उत्तर कोरिया र दक्षिण कोरियाको बीचमा रहेको सीमारेखाको नाम के हो? 38 प्यारलेल, 38 प्यारलेल लाइन हो। अब यसलाई कसरी सम्झिनुहुन्छ? उत्तरको दुईजना मान्छेको झगडा भयो भने हामी के भन्छौँ? यो दुईजना मान्छेको बीचमा 36 को आँकडा छ र यहाँ 36 को ठाउँमा तपाईँ 38 सम्झिनु, 38 को आँकडा छ। र उत्तर कोरिया र दक्षिण कोरिया यस्ता देशहरू हुन् जुन चाहिँ जहिले पनि युद्धमा वा लडाइँ गर्नतिर तम्सिरहेका हुन्छन्। त्यस कारणले यसलाई हामीले के भन्छौँ त यो भनेको 38 प्यारलेल लाइन हो। त्यो दुईटाको देशको बीचमा 38 को आँकडा छ, 36 को ठाउँमा तपाईँ 38 भन्नु, 38 को आँकडा रहेको छ। त्यस कारणले उत्तर कोरिया र दक्षिण कोरियाको बीचमा रहेको सीमारेखाको नाम 38 प्यारलेल लाइन हो। क्लियर? ल त्यसपछि अब अहिले हामी जापानको कुरा गर्यौँ, त्यसपछि उत्तर कोरियाको र दक्षिण कोरियाको कुरा गर्यौँ। अब यो उत्तर कोरिया जुन छ नि, यो उत्तर कोरिया र दक्षिण कोरियामा एउटा यस्तो देश छ त्यसलाई के भन्छ? यो उत्तर कोरिया र दक्षिण कोरिया पहिला एउटै देश थियो, त्यसपछि त्यो दुईटा दुईटा देशमा चाहिँ के भयो त सीमा विभाजन भयो। त्यसो भए यो जुन देश छ नि यसलाई, सरी, यो जुन देश छ उत्तर कोरिया र दक्षिण कोरिया, पहिला यसको नाम एउटै थियो, कोरिया भन्ने नाम थियो।
र यो कोरिया देशलाई शान्त प्रातकालको देश भनेर भन्छ। शान्त प्रातकालको देश भनेको बिहानै यदि सूर्य उदाउँछ भने सबभन्दा पहिला सूर्य त जापानमा देखियो, त्यसपछि त्यो सूर्य उदाएर कहाँ आउँछ त? के भन्छ, उत्तर कोरियामा आउँछ। त्यस कारणले त्यहाँको बिहान एकदम शान्त हुन्छ। त्यस कारण यसलाई के भन्छ? शान्त प्रातकालको देश भनेर भन्छ एक। र त्यसपछि यसैमा के भन्छ भने यो जुन दक्षिण कोरिया भन्ने देश छ यो जोगीहरूको देश भन्छ, जोगीहरूको देश है। दक्षिण कोरियालाई जोगीहरूको देश भन्छ र कोरियालाई शान्त प्रातकालको देश भन्छ। र उत्तर कोरियालाई, यसमध्ये उत्तर कोरिया जुन छ त्यसलाई हर्मेटियन किङडम भन्छ, हर्मेटियन किङडम भन्छ, किङडम भन्छ है। हर्मेटियन किङडम भनेर कुन देशलाई चिनिन्छ त? उत्तर कोरियालाई चिन्छ। उत्तर कोरिया र दक्षिण कोरियाको बीचको सीमारेखा 38 प्यारलेल लाइन भयो। दक्षिण कोरियालाई जोगीहरूको देश भन्छ र उत्तर के भन्छ कोरिया भन्ने देशलाई शान्त प्रातकालको देश भन्छ। सरी, यो देशहरूको उपनाम दिएको छ। अब तपाईँलाई जिज्ञासा हुन सक्छ, सर यसलाई जोगीहरूको देश किन भन्छ भन्ने कुरा। त्यसो भए के भनिन्छ भने जब कोरियाको विकासमा एक बेला एकचोटि कोरिया जब स्वतन्त्र भए त्यसपछि त्यहाँका राजाले के आह्वान गर्यो भने कोरियामा रहेका जहाँका मान्छेहरू छन् ती मान्छेहरू कहाँ आउने त? यहाँ फर्केर कोरियामा आउने र त्यसपछि कोरिया आउन पाउँदैन भनेर त्यसरी आग्रह गरे। त्यसपछि कोरियनहरू जहाँ जहाँ संसारमा थिए उनीहरू त्यहाँ आए र त्यसपछि यसलाई क्लोज कन्ट्री बन्द गरिदियो, त्यसमा कसैले आउन दिएन र उनीहरू आफ्नो विकास र समृद्धिको यात्रा तय गरेको छ। त्यस कारण यसलाई के भन्छ? जोगीहरू, जोगी जस्तै आफ्नो देश बनाउनको लागि यिनीहरू तल्लीन भएर लागे, त्यस कारण यसलाई के भन्छ? जोगीहरूको देश भनेर भन्छ। क्लियर? ल, अब त्यसपछि मैले तपाईँलाई दुईवटा देशको मेजर देशको कुरा गरेँ। अब अर्को देशमा आउनुहोस्। अब अर्को देशको कुरा गर्ने हो भने यहाँ तपाईँ हेर्नुहुन्छ एउटा मङ्गोलिया देश भन्ने छ। मङ्गोलिया देश जहाँको जङ्गेज खानको नाम सुन्नुभयो होला होइन। जङ्गेज खान कहाँका मान्छे थिए त? मङ्गोलियाका मान्छे थिए। त्यसो भए यो भनेको मङ्गोलिया देश हो। र यहाँबाट निलो आकाशको देश भन्छ यसलाई, निलो आकाशको देश, निलो आकाश देखे। हुन त सबै ठाउँमा निलो आकाश हुन्छ, तर पनि यो देशलाई के भन्छ भने निलो आकाशको देश भनेर भन्छ। र यसमा गोबी मरुभूमि, पछि हामी पढ्छौँ मरुभूमि पढ्ने बेलामा, मरुभूमि बढीभन्दा बढी मरुभूमि चाइना र मङ्गोलियामा रहेको छ, गोबी मरुभूमि रहेको छ। त्यस कारण यो देशलाई के भन्छ त? निलो आकाश। त्यसो भए तपाईँलाई क्वेसन आउन सक्छ, रुस र चीनको बीचमा अवस्थित रहेको देश कुन हो त? रुस र चीनको बीचमा अवस्थित कुरा गर्छ भने त्यो देश कुन हो त? मङ्गोलिया हो। माथितिर हेर्नु भने रुस छ र तलतिर के छ त? चाइना छ। त रुस र चाइनाको बीचमा रहेको छ मङ्गोलिया भन्ने देश। ल, अब त्यसपछि आउनु अर्को एसिया महादेशको सबभन्दा ठुलो देश, त यो त बुझिहाल्नुभयो, यो भनेको के हो त? चाइना भन्ने देश हो है। अब चाइना भन्ने देशमा के के छ यस देशका विशेषताहरू? त यो देशका थुप्रै विशेषताहरू पाउनुहुन्छ तपाईँले पढ्नुभयो भने एसिया महादेशको। त्यसो भए यो चाइना भन्ने देशमा तपाईँको संसारको भनौँ न एसिया महादेशको सबभन्दा ठुलो नदी ह्वाङहो नदी पनि चाइनामा रहेको छ। र यो चाइना महादेशमा तपाईँलाई पामिर पठार, जसलाई एसिया महादेशको छानो भनेर भन्छ, पामिर पठार पनि केमा छ त? चाइनामा रहेको छ। त्यसो भए चाइना देशमा थुप्रै विशेषताहरू रहेको छ। अब त्यसपछि चाइनापछि यतातिरको देशहरूको केही नाम हेर्नुभयो भने यतातिर ताइवान रहेको छ, जुन तपाईँले अहिले हल्ला सुनिराख्नु भएको छ वा न्युजहरूमा आइराखेको हुन्छ कि ताइवान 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 भनेपछि यो ताइवानलाई चाहिँ अमेरिका वा चाइनाकै देश हो भनेर कुरा पनि आइरहेको हुन्छ। त्यसो भए त्यसलाई हामीले के भन्छौँ भने यसलाई ताइवान भन्छौँ। ओके, अब त्यसपछि यतातिर हेर्नु भने ताइवानभन्दा यतातिर हेर्नु भने फिलिपिन्स भन्ने देश छ, फिलिपिन्स भन्ने देश छ। त्यसपछि यसको तल आउनुभयो भने तपाईँलाई के भन्छ ब्रुनाई, त्यसपछि तपाईँलाई मलेसिया, त्यसपछि सिङ्गापुर, त्यसपछि यो हेर्नु त हरियो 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 एकदम हरियो नै हरियो देखिएको सबभन्दा बढी टापुहरू, सबभन्दा बढी टापुहरू देख्नुहुन्छ यहाँ यो साइडमा। त्यसो भए यो देशको नाम के हो त? इन्डोनेसिया हो, इन्डोनेसिया है, इन्डोनेसिया। त्यस कारणले यो के भन्छ भने इन्डोनेसिया भन्ने देश 13,000 भन्दा बढी टापुहरूले बनेको देश हो। त्यस कारण संसारको सबभन्दा बढी टापुहरू भएको देश कुन हो त? इन्डोनेसिया हो। यो पनि क्वेसन आउन सक्छ, सबभन्दा बढी टापुहरू भएको देश कुन हो, सबभन्दा बढी द्वीपहरू भएको देश कुन हो भन्छ भने त्यो के हो त? इन्डोनेसिया हो। र यो इन्डोनेसियामा हेर्नुभयो भने तपाईँले यहाँ विचार गर्नुभयो भने सबभन्दा बढी, यहाँ हेर्नु त, यो सबभन्दा बढी यहाँ तपाईँले सबभन्दा लामो के भन्छ द्वीप हेर्नुहुन्छ। यसमध्ये यो जुन द्वीप छ यो भनेको जाभा द्वीप हो, जाभा द्वीप हो। र यो जाभा द्वीपमा नै इन्डोनेसियाको राजधानी जाकार्ता अवस्थित रहेको छ। त्यसो भए यो क्वेसन पनि आउन सक्छ कि इन्डोनेसियाको राजधानी जाकार्ता कुन द्वीपमा अवस्थित रहेको छ, कुन आइसल्यान्डमा? त जाभा भन्ने द्वीपमा यो चाहिँ अवस्थित रहेको छ। क्लियर? ल, अब त्यसपछि त्योभन्दा माथि आउनुहोस्। अब अरू अलि अलि देशहरूको बारेमा नामहरू तपाईँलाई थाहा भयो भने पछि गएर आसियनमा कुन कुन देश पर्छ, साउथ एसियन सार्कमा कुन देशहरू पर्छ भने याद गर्नलाई पनि के हुन्छ त, सजिलो हुन्छ। अब यहाँ हेर्नुभयो भने यो भनेको इन्डोनेसियाभन्दा माथि जानुभयो भने यहाँ सिङ्गापुर छ, त्यसपछि तपाईँले कम्बोडिया हेर्नुहुन्छ, थाइल्यान्ड हेर्नुहुन्छ। अहिले भर्खर चाहिँ विवाद भएको यो दुईटा देश थाइल्यान्ड र कम्बोडियाको सीमा विवाद भएको सुन्नुभएको थियो। त्यसो भए थाइल्यान्ड र कम्बोडिया छ। यतातिर हेर्नु भने भियतनाम छ, त्यसपछि म्यानमार, त्यसपछि भुटान, त्यसपछि बङ्गलादेश, इन्डिया, नेपाल। यसरी तपाईँले देशहरूको नाम त अलिअलि थाहा पनि हुनुभएको छ। ल, अब त्यसपछि यतातिर इन्डियासम्म त तपाईँलाई थाहा छ, पाकिस्तान अनि अफगानिस्तान, यो देशहरू हामीले सार्क राष्ट्रमा पर्ने देशहरू, साउथ एसियन कन्ट्रीहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। साउथ एसियन कन्ट्रीहरू कुन कुन देश छ साउथ एसियनमा तपाईँलाई मलाई भन्नु पर्दैन। यहाँबाट सुरु गर्नु भने सबभन्दा पहिला अफगानिस्तान, त्यसपछि पाकिस्तान, त्यसपछि इन्डिया, त्यसपछि यता नेपाल, भुटान, बङ्गलादेश, श्रीलङ्का र मालदिप्स भनेको यो आठवटा देश केमा पर्यो त साउथ एसियन भन्छ। एसिया महादेशको दक्षिणतर्फ रहेका देशहरू आठवटा भनौँ, त्यसलाई साउथ एसियन कन्ट्री भनौँ। अब आउनु मिडल इस्ट, मध्यपूर्वमा आउनुहोस्। अब मध्यपूर्वमा का देशहरूको बारेमा कुरा गर्नुहुन्छ भने यहाँ देशहरू हेर्नुभयो भने यहाँ के के देशहरू छ म एकैचोटि तपाईँलाई, यहाँ जति पनि देश हुन्छ सबैमा स्थान लागेको छ। हेर्नु त, सबैमा स्थान लागेको देशहरू हेर्नुहुन्छ। त्यसो भए यहाँ कुन कुन देश छ? काजाखस्तान। काजाखस्तानको बारेमा अघिल्लो कुरा गरिसके। काजाखस्तान यस्तो देश हो, यो भनेको संसारको सबभन्दा ठुलो भूपरिवेष्टित देश र एसिया महादेशको सबभन्दा ठुलो भूपरिवेष्टित देश भयो। त्यसपछि यसको तल हेर्नु भने उज्बेकिस्तान छ, किर्गिस्तान छ, ताजिकिस्तान छ, तुर्कमेनिस्तान छ, अनि त्यसपछि अफगानिस्तान त अघि कुरा गरिसक्यो। भनेको यो मिडल इस्ट भनौँ न, अब सरी पश्चिम एसियामा हेर्ने हो भने सबै स्थान लागेको काजाखस्तान, तुर्कमेनिस्तान, किर्गिस्तान, उज्बेकिस्तान यस्ता देशहरू यो ठाउँमा हेर्नुहुन्छ भने यो देशहरू। अब यसको तपाईँले अलिकति यतातिर आउनुभयो भने यो भनेको पश्चिम एसिया वा भनौँ न मिडल इस्टमा जानु। अब मिडल इस्टमा जानुभयो भने यहाँ तपाईँको इरान, त्यसपछि तपाईँको इरान भन्ने देश यहाँ रहेको छ, त्यसपछि तपाईँको अजरबैजान, अर्मेनिया, जर्जिया, टर्की, अनि त्यसपछि यो टर्की भन्ने देश छ। हेर्नुभयो भने यसले एसिया र युरोपलाई चाहिँ के गरेको छ, जोडेको छ। त्यस कारणले यसलाई भन्छ युरोपको ढोका पनि भन्छ है यसलाई, युरोपको ढोका भनेको युरोप महादेश यदि एसियाबाट छिर्नु छ भने कहाँबाट जानु पर्यो त? त्यो भनेको टर्कीबाट जानु पर्यो। त्यसकारण टर्की देशलाई युरोपको रेखा के भन्छ, ढोका पनि भन्छ। त्यसपछि त्यसको तल इराक छ, जोर्डन छ, Israel, Qatar, Saudi Arab, Oman, Yemen यस्ता देशहरू, युएई, कतार है, यस्ता देशहरू चाहिँ तपाईँले पश्चिम एसियामा हेर्नुहुन्छ। त्यसो भए अहिले हामीले के कुरा गर्यौँ भने एसिया महादेशको यसो कुन देश कहाँ छ, यसका सामान्य विशेषताहरू के छन् भन्ने कुरा गर्यौँ। ल, अब यो भयो एसिया महादेशको विषयमा। अब यसै गरी अर्कोमा जानुहोस्। अब म एकछिन रिकल गरिहालेँ तपाईँहरूलाई। एसिया महादेशको भन्नु त एसिया महादेशमा जम्मा कतिवटा देश छ भन्छ भने कतिवटा देश छ सम्झिनुहोस् त। के भनेको थिएँ? जम्मा 48वटा देश छ। सबभन्दा ठुलो देश कुन भयो त? सबभन्दा ठुलो देश तपाईँले बुझिहाल्नुभयो, सबभन्दा ठुलो देश चीन भयो। सबभन्दा सानो देश कुन भयो त? मालदिप्स भयो। ल, यसरी तपाईँले अघि भनेका कुराहरूलाई रिकल गर्नुहोस्। अब आउनु अर्को महादेशमा। ल, अब यो पनि एसिया महादेशकै कुरा गरेको छ। ल, अब आउनु अफ्रिका महादेश। ल, अब यो अफ्रिका महादेशलाई हेर्नुभयो भने यो अफ्रिका महादेशलाई विचार गर्नु। अब यो अफ्रिका महादेशको चारैतिर तपाईँले विचार गर्नु, उत्तरमा के छ, दक्षिणमा के छ, पूर्वमा के छ, पश्चिममा के छ भन्ने कुरा अब तपाईँले विचार गर्नु पर्यो। त्यसो भए सबभन्दा उत्तरमा हिजो पनि भनेको थिएँ, यहाँ एउटा सागर हेरिराख्नु भएको छ, एउटा सागर छ, हेर्नुहोस् त, महासागर छैन यहाँ, यहाँ एउटा के छ, सागर छ, जुन चाहिँ कुन हो त? भूमध्य सागर हो, भूमध्य सागर। त्यसो भए तपाईँलाई क्वेसन मानौ आउँछ कि अफ्रिका महादेशको उत्तरतर्फ कुन सागर रहेको छ त? यो के हो? भूमध्य सागर रहेको छ। क्लियर? ल, अब त्यसपछि एसिया महादेश र यो जुन छ नि, यो भनेको अरब प्रायद्वीप हो। हेर्नु है, यो अरब प्रायद्वीप हो, अरब प्रायद्वीप हो, यसमा अरबियन कन्ट्रीहरू रहेको छ।
र यसको बीचमा तपाईँले एउटा सागर हेर्नुहुन्छ, हेर्नु त यहाँ एउटा सागर छ, यहाँ यस्तो सागर छ, यो भनेको लाल सागर हो, लाल सागर। त्यसो भए यहाँबाट दोस्रो क्वेसन आउँछ, एसिया महादेश र अफ्रिका महादेशको बीचमा कुन सागर रहेको छ? त त्यो भनेको रेड सी, लाल सागर रहेको छ है। अब त्यसपछि अब तपाईँले एउटा यहीँबाट मैले जानकारी गराइदिएँ, यही पिक्चरबाट यहाँ छँदैछ। तपाईँले यहाँबाट हेर्नु भने इन्डियाले यदि वा नेपालले यहाँबाट हेर्नुभयो भने हेर्नु, यो भनेको इन्डियन हिन्द महासागर, हिन्द महासागरबाट जहाज लिएर जिबुटी हुँदै यो रेड सागर हुँदै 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 यहाँ पुग्यो र त्यसपछि यतातिर मेडिटेरियन सी छ। अब यो बीचमा हेर्नुभयो भने के छ त? यहाँ हेर्नु त, यहाँ भनेको जमिन छ, भनेको जहाज लिएर कोही मान्छे मेडिटेरियन रेड सी हुँदै मेडिटेरियन सीमा जानु छ वा भूमध्य सागर हुँदै लाल सागरमा आउनु छ भने त्यहाँ त जमिन छ। अब जमिनको तलबाट एउटा नहर बनाएको छ, नहर भनेको भूमध्य सागर र इन्डिया रेड सागर, लाल सागरलाई जोड्नको लागि एउटा के बनाएको छ त? एउटा तपाईँको के भन्छ, एउटा चाहिँ नहर बनाएको छ। त्यसो भए यो नहर भनेपछि केमा पर्छ त? कसले जोड्छ त? मेडिटेरियन सी र यसलाई चाहिँ जोड्ने काम गर्छ। ल अब त्यसपछि हामीले के कुरा गर्यौँ भने अब यसको नहर भनेपछि तपाईँले यसको नहरहरूको नामहरू जस्तो स्वेज नहर छ, संसारमा स्वेज नहर छ, बेरिङ नहर छ, यस्ता। यसो भए यो स्वेज नहरको कुरा गर्दैछौँ हामी। ल अब यो पछि नै आउँछ यो स्वेज नहर जस्तो इजिप्ट भन्ने देशमा। अब त्यसो भए हेर्नु, मैले तपाईँलाई के भने अफ्रिका महादेशको उत्तरतर्फ कुन छ? भूमध्य सागर। त्यसपछि एसिया र अफ्रिकाको बीचमा कुन छ? रेड सी छ। अफ्रिका महादेशको यतातिर पूर्वमा हेर्नु भने कुन महासागर छ? प्रशान्त महासागर छ। र त्यसपछि यदि दक्षिणतिर हेर्नुभयो भने हिजो हामीले कुमेरू महासागर छ भनेका थियौँ, कुमेरू महासागर छ, आर्टाटिक ओसियन छ। र त्यसपछि यतातिर हेर्नुभयो भने यो भनेको कुन महासागर थियो त? आन्ध्र महासागर छ भने यसरी हामी यसको चारवटा कुराहरू मेजर मेजर कुरा हेऱ्यौँ। र अब यसमा देशहरूको कुरा गर्ने हो भने यो सबभन्दा बढी देशहरू यसमा छ। हेर्नु त, साना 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 देशहरू हेर्नुभयो भने सबभन्दा धेरै देश भएको चाहिँ महादेश कुन हो त? यो भनेको अफ्रिका महादेश हो। अब यसका केही उपनामहरू छ, हेर्नु। यसको अफ्रिका महादेशलाई के के नामले चिनिन्छ भने यसको पहिलो हो कालो अन्ध्यारो महादेश, कालो अन्ध्यारो महादेश। कुन महादेशलाई कालो अन्ध्यारो महादेश भन्छ त? यो भनेको तपाईँको अफ्रिका महादेश। किन कालो अन्ध्यारो भन्छ भने किनभने सबभन्दा बढी यो भनेको तीनटा रेखा भनेको कर्कट रेखा, भूमध्य रेखा र त्यसपछि मकर रेखा, तीनवटा रेखाले काट्ने एउटा मात्रै महादेश हो। त्यो भनेको के हो त? के भन्छ तपाईँको यो अफ्रिका महादेश हो। यसमा कर्कट रेखाले पनि काटेको छ, मकर रेखाले पनि काटेको छ र भूमध्य रेखाले पनि काटेको छ भने त्यस कारणले यो तीनटै रेखा भएर जाने भएकोले यसमा संसारको सबभन्दा मिडमा बिचमा पर्छ र यसमा सबभन्दा बढी ताप लाग्ने भएकोले यसमा यो ठाउँमा चाहिँ के भन्छ त? कालो अन्ध्यारो महादेश भन्छ। अर्को कुरा के भन्छ भने यो महादेशलाई सबभन्दा बढी आदिवासी जनजातिहरू बस्ने महादेश हो। त्यस कारणले यसलाई चिडियाघर पनि भन्छ, भाषाको चिडियाघर पनि भन्छ, भाषाको चिडियाघर। किनभने सबभन्दा बढी जनजातिहरू छ र प्रत्येक जनजातिको आफ्ना आफ्नै भाषाहरू छ, त्यसकारण यसलाई के भन्छ त? के भनियो त? यो महादेशलाई तपाईँको भाषाको चिडियाखाना पनि। फेरि अब सुन्नु, भाषाको चिडियाखाना भनेर कुन देशलाई भन्छ भने त्यो बेला तपाईँको फेरि भारत हुन्छ। देशको नाम आयो भने त्यो बेला भारत हुन्छ, किनभने सबभन्दा बढी भाषाभाषीहरू बोल्ने भनेको भारतमा छ। तर जब महादेशको विषयमा कुरा आउँछ भने त्यो बेला चाहिँ के हो? अफ्रिका महादेश पर्छ, किनभने सबभन्दा बढी यहाँ तपाईँको आदिवासी जनजातिहरूको बसोबास छ र सबैको भाषाहरू फरक फरक रहेको छ। अब त्यसपछि यही महादेशलाई विविधताको महादेश पनि भन्छ, विविधताको महादेश भन्छ, डाइभर्सिफिकेसन। यो महादेशमा एकदम डाइभर्सिफिकेसन छ भनेको धेरै डाइभर्सिफाइड सोसाइटी भएकोले अघि जुन भनेको थिएँ विविधता भनेको आदिवासी जनजातिहरू धेरै हुने, मौसममा व्यापक फेरबदल भइराख्ने, त्यस कारणले यसलाई हामीले के भन्छौँ त? विविधताको महादेश पनि भनेर भन्छौँ। र त्यसपछि यसमा सबभन्दा बढी हेर्नुभयो भने प्लेटु, पठारको भूमि, पठार भूमि, पठार बुझ्नुहुन्छ? पठार कसलाई भन्छ? प्लेटु। प्लेटु भनेको यो भनेको पहाड भयो, हेर्नु चुच्चो परेको। त चुच्चो परेको आकार सबभन्दा बढी कहाँ छ त? एसिया महादेशमा छ है। सबभन्दा बढी के भन्छ एसिया महादेशमा टाकुरा छ। तर यो टाकुरा जब ब्रेक हुन्छ, टुट्छ भने टुटेपछि कस्तो आकार बन्छ त? यस्तो आकार बन्छ। हेर्नु त, यो मुढा जस्तो आकार बन्छ। यसलाई के भन्छ भने यो चिजलाई भन्छ पठार, यसलाई भन्छ पठार। र पठारको मरुभूमि सरी देश भनेर भन्छ भने यो सरी महादेश भन्छ भने त्यो कुन महादेशलाई भन्छ त? अफ्रिका महादेशलाई भन्छ। अब तपाईँले यो चिजलाई पिक्चरबाट पनि बुझ्न सक्नुहुन्छ यसलाई पठारको महादेश किन भनिएछ भने त्यसपछि यसमा प्राय जसो देशहरू हेर्नु भने त्यही आकारमा छ। हेर्नु त, यी हेर्नु, यी यस्तो साइजमा, यस्तो साइजमा यो देशहरू हेर्नु त, यस्तो साइजमा, यस्तो साइजमा सबै देशमा हेर्नुभयो भने तपाईँले यस्तो आकार भेट्नुहुन्छ, यस्तो आकार भेट्नुहुन्छ, यस्तो आकार भेट्नुहुन्छ भनेको यसको सीमा रेखाहरू एकदम टेढो टेढो छैन कि यसमा एकदम मिलेको जस्तो प्लाटु जस्तो मिलेको, यसलाई के भन्छ त? पठारको महादेश पनि भन्छ। ल, अब त्यसपछि अर्कोमा आउनुहोस्। अब यो महादेशमा सबभन्दा ठुलो देश हेर्नुभयो भने यहाँ तपाईँले विचार गर्नु नक्सामा, त्यसपछि सबभन्दा बढी ठुलो देश तपाईँले यहाँ विचार गर्नुहुन्छ। हेर्नु यहाँ, यो यहाँ हेर्नु त, एउटा देश छ, यसको नाम हो अल्जेरिया। अल्जेरिया। त्यसो भए अफ्रिका महादेशको सबभन्दा ठुलो देश कुन भयो त? अल्जेरिया भयो। र सबभन्दा सानो देश यदि खोज्नुभयो भने तपाईँ कहीँ भेट्नुहुन्छ, यता अघि जस्तै यतातिर हेर्नुभयो भने सेसेल्स भन्ने देश हुनुपर्छ। कतै यहाँ हेर्नु, यहाँ यी सेसेल्स, यो टुक्रा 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 दिएको छ भने यो देश भनेको के हो त? सेसेल्स हो। त्यसकारणले अफ्रिका महादेशको सबभन्दा ठुलो देश अल्जेरिया भयो र सबभन्दा सानो देश के भयो त? से अनि आधी ल र स, सेसेल्स भन्ने देश हो। त अफ्रिका महादेशको सबभन्दा ठुलो देश अल्जेरिया र सबभन्दा सानो देश के भयो त? सेसेल्स भन्ने देश भयो। ओके, अब यसमा हेर्नुभयो भने सबभन्दा बढी मरुभूमि भएका देशहरू वा भूपरिवेष्टित देशहरू चाहिँ कहाँ रहेको छ त? यो एसिया सबभन्दा बढी त त्यसमा के भन्छ युरोप महादेशमा 18 वटा छ। जे होस् एसिया महादेशभन्दा बढी तपाईँको यसमा भूपरिवेष्टित देशहरू रहेको छ। त्यसो भए अब कुरा गरौँ भूपरिवेष्टित देशको। भूपरिवेष्टित देशहरू यसमा जम्मा 16वटा देशहरू रहेको छ है। जस्तो एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देश थिए त? जम्मा 12वटा भूपरिवेष्टित देश थिए भने अफ्रिका महादेशमा 16वटा भूपरिवेष्टित देशहरू रहेको छ। र यो 16वटा देशमध्ये सबभन्दा ठुलो कुन छ भनेपछि सबभन्दा ठुलो देश तपाईँ खोज्नु यहाँ चाड हुन्छ, सुडानसँग जोडिएको होला। यहाँ हेर्नुहोस् त, यहाँ चाड भन्ने देश, यी चाड भन्ने देश चाहिँ यसको के हो त? सबभन्दा ठुलो चाहिँ देश हो। त्यसो भए यो चाड भन्ने देश अफ्रिका महादेशको सबभन्दा ठुलो भूपरिवेष्टित देश हो। क्लियर? अब तपाईँलाई वान बाई वान तपाईँलाई रिकल गरे। सबभन्दा हामीले पहिला कुरा के गर्यो भने अफ्रिका महादेशको सबभन्दा ठुलो देश कुन भयो त? अल्जेरिया भयो। सबभन्दा सानो देश कुन भयो त? सेसेल्स भयो। कतिवटा भूपरिवेष्टित देश छ त? जम्मा 16वटा भूपरिवेष्टित देश छ। यो भूपरिवेष्टित देशहरूमध्ये सबभन्दा ठुलो भूपरिवेष्टित देश कुन हो त? चाड हो। र यो महादेशलाई के भन्छ पठारको महादेश वा कालो अन्ध्यारो महादेश, विविधताको महादेश र भाषाको चिडियाखानाको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अफ्रिका महादेशलाई चिनिन्छ। अब यसको लागि अघि जुन मेडिटेरियन सी, रेड सी, त्यसपछि यता कुरा गरिसकेका छौँ। अब यसका देशहरूलाई यसो तपाईँले एकचोटि हेर्नु है। यसमा अब सबभन्दा तपाईँले यहाँ हेर्नुभयो भने एउटा देश छ तपाईँको सोमालिया। हेर्नु यताबाट छ के त? सोमालिया भन्ने देश छ। त्यसपछि अर्को भनेको देश छ इस्ट्रिया भन्ने देश छ। यहाँ एउटा देश यहाँको डिजिबुटी र अर्को भनेको इथोपिया। हेर्नु त यहाँ तपाईँले विचार गर्नुभयो भने र यसको तल एउटा देश के छ त? केनिया भन्ने देश छ। एकचोटि अधिकृतको परीक्षामा यही क्वेसन सोधेको थियो, हर्न अफ अफ्रिकामा कुन देश पर्दैन भनेर क्वेसन सोधेको थियो। के भन्दैछु म? Horn of Africa, horn of Africa. अब होर्न भनेको के भयो? सिङ भनेको गाई जनावरको सिङ जस्तै सिङ, र कसको सिङ त? अफ्रिकाको सिङ। त्यसो भए सिङ जस्तो देख्नुभयो भने यो देशहरूलाई यदि तपाईँले यसो विचार गर्नुभयो भने यहाँ रहेका देशहरूलाई विचार गर्नुभयो भने हेर्नु त, यो इस्ट्रिया, त्यसपछि इथोपिया, त्यसपछि यो देशहरू र सोमालिया मिलेर एउटा के बनेको छ त? यहाँ हेर्नुभयो भने तपाईँलाई सिंह जस्तो बनेको देख्नुहुन्छ। सिंह जस्तो हेर्नु त, यहाँ सिंह निस्केको छ नि त, यहाँ हर्न निस्केको छ। त्यसो भए यो जुन चारवटा देशहरू छ त्यसलाई हामीले के भन्छौँ भने यसलाई, त्यस कारणले यसलाई हामीले के भन्छौँ भने हर्न अफ अफ्रिका भन्छौँ। अब यो हर्न अफ अफ्रिकामा कुन कुन देश पर्छ, त्यसकारण तपाईँले सुन्नु। एउटा भनेको हर्न अफ अफ्रिकामा भयो इस्ट्रिया, एस्ट्रिया, अर्को भनेको जिबुटी, जिबुटी, त्यसपछि इथोपिया, इथोपिया र अर्को भनेको सोमालिया, सोमालिया। त्यसकारणले तपाईँले यसमा सिज भन्ने याद गर्नुभयो भने भइहाल्छ, सिड याद गरे पनि भयो है। D Djibouti, democratic of Djibouti भन्ने देशको नाम हो। त्यसकारणले हामीले के भन्छौँ भने यसबाट के भयो सोमालिया, ईबाट भयो इस्ट्रिया, ईबाट भयो इथोपिया, के भन्छ इथोपिया, डीबाट भयो तपाईँको डी जिबुटी। त्यसो भए हर्न अफ अफ्रिकामा पर्ने देशहरू चारवटा छ। त्यसको फर्मुला भनेको सिड हो। यसबाट सोमालिया, ईबाट इस्ट्रिया, ईबाट तपाईँको इथोपिया र डीबाट डी जिबुटी। अब परीक्षामा तपाईँलाई एक्जाममा आउँदाखेरि के क्वेसन सोध्यो भने निम्नमध्ये कुन देश पर्दैन र एउटा अप्सनमा तपाईँको यो केन्या पनि दिएको थियो। त्यसो भए यो केन्या भन्ने देश केमा पर्दैन त? हर्न अफ अफ्रिकाभित्र पर्दैन। क्लियर? यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, आउन सक्ने क्वेसन हो है। हर्न अफ अफ्रिकामा कतिवटा देश छ, कुन कुन देश छ र कुन देश चाहिँ पर्दैन भन्ने कुरा। ल अब त्यसपछि अर्कोमा आउनुहोस्। अब त्यसपछि तपाईँ यतातिर जानुभयो भने यो भनेको सुडान हेर्नुहुन्छ र यो सुडान देशलाई तपाईँले विचार गर्नुभयो भने यहाँबाट हेर्नुभयो भने हेर्नु त नाइल नदी यहाँबाट बगेर यहाँ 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 यतासम्म आएको छ है। नाइल नदी जुन चाहिँ संसारको सबभन्दा लामो नदी भन्नुहुन्छ, त्यसो भए त्यो सबभन्दा लामो नदी कुन महादेशमा छ त? अफ्रिका महादेशमा रहेको छ। र सबभन्दा बढी कुन देशलाई काटेर गएको छ भने सुडान भन्ने देशलाई काटेर गएको छ। अहिले त दुईटा सुडान छ, एउटा भनेको उत्तर सुडान र एउटा भनेको दक्षिण सुडान। त जे होस्, नाइल नदी कुन महादेशमा छ भन्छ भने नाइल नदी चाहिँ तपाईँको अफ्रिका महादेशमा छ। नाइल नदीले सबभन्दा बढी लेन्थ लम्बाइ कुन देशमा छ भन्छ भने त्यो भनेको सुडान भन्ने देशमा रहेको छ। र त्यसपछि यो नाइल नदी कहाँबाट सुरु हुन्छ मानव भन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ, यो भनेको भूमध्य सागरबाट सुरु हुन्छ। र त्यसपछि यो चाहिँ कहाँ गएर इन्ड हुन्छ? त्यसो भए यो भनेको तपाईँलाई यहाँ यो तालमा गएर के हुन्छ त? इन्ड हुन्छ। त्यसो भए यसलाई हामीले के भन्छौँ त? यो कुराहरूलाई हामीले नाइल नदीको विषयमा कुरा गर्यौँ कि नाइल नदी चाहिँ अहिले हुन त हामी छुट्टै पढ्छौँ यो नदीको बारेमा, नाइल नदीको बारेमा, तर पनि यहाँ प्रसङ्ग आइसकेकोले हामीले नाइल नदीको कुरा गर्यौँ है। अब नाइल नदी तपाईँलाई के भन्यो भने नाइल नदीको तपाईँलाई केही विषयमा कि नाइल नदी यो भनेको भिक्टोरिया ताल हो, भिक्टोरिया ताल हो। अब हेर्नु त नाम चाहिँ भिक्टोरिया हो र नाम चाहिँ भिक्टोरिया भनेको अङ्ग्रेजी नाम हो, तर यो भिक्टोरिया ताल भने कहाँ पर्छ त? अफ्रिका महादेशमा रहेको देखिन्छ। ल अब यो त्यसपछि अर्को मेजर पार्ट हेर्नु यसको, यो महादेशको मेजर पार्टहरू। मेजर पार्टमा जानुभयो भने यो सुडान इजिप्ट भन्ने देश भयो, त्यसपछि सुडान भन्ने देश छ, साउथ सुडान छ, युगान्डा छ, केन्या छ र यहाँ भनेको भिक्टोरिया ताल छ। त्यसो भए तपाईँलाई दोस्रो क्वेसन यो भनेको अफ्रिका महादेशको सबभन्दा ठुलो ताल कुन हो त? भिक्टोरिया ताल हो, जुन चाहिँ यहाँ अवस्थित रहेको छ। र त्यसपछि हेर्नुभयो भने यहाँबाट तपाईँलाई यो भनेको के भन्छ रवान्डा, डेमोक्रेटिक यस्ता देशहरू, अङ्गोला, जिम्बिया यस्ता। र यसको सबभन्दा तलतिर हेर्नुभयो भने अब यहाँ म्याप अलिकति सानो हुन्छ कि हुँदैन, यो देश हेर्नुभयो भने सबभन्दा तल के छ त? यो भनेको तपाईँको साउथ अफ्रिका भन्ने देश हो, साउथ अफ्रिका। त्यसो भए एसियामा अफ्रिका महादेशको सबभन्दा दक्षिणमा कुन देश छ त? साउथ अफ्रिका भन्ने देश छ। र यदि तपाईँले यहाँ अलिकति म्यापमा तल हेर्नुभयो भने यो साउथ अफ्रिका भन्ने देश छ नि, यो साउथ अफ्रिका भन्ने देश, म अर्कोबाट तपाईँलाई साउथ अफ्रिका देखाउँछु, एउटा कुरा मलाई भन्नु छ यसमा। ल हेर्नु, यहाँबाट हेर्नु त, हामीले अफ्रिका महादेश पढ्ने बेलामा के भने यो जुन तपाईँले यहाँ हेर्नुहुन्छ यो देश, यो भनेको कुन देश हो त? साउथ अफ्रिका देश हो। सबभन्दा बढी सुनको खानी र सबभन्दा ठुलो सुनको खानी हुने देश कुन हो त? South Africa. त्यसो भए साउथ अफ्रिका हो। र यो जुन ठाउँ छ नि, यो ठाउँ यसलाई केप अफ गुड होप भन्छ, केप अफ गुड होप, म यहाँ लेखिदिइहालेँ, केप अफ, यो ठाउँको नाम हो केप अफ गुड होप। अब यसलाई केप अफ गुड होप किन भन्छ भने तपाईँहरूले पढ्नु भयो होला केप अफ गुड होप के हो। त्यसो भए के हुन्थ्यो भने यो युरोपमा रहेका मान्छेहरू जहिले पनि आन्ध्र महासागर हुँदै व्यापार गर्नका लागि इन्डिया हुँदै आउँथ्यो र त्यसपछि यहाँबाट यिनीहरू नाउ लिएर आउँदा आउँदै थाकेपछि यो ठाउँमा विश्राम गर्थे, आराम गर्थे।
भनेको यहाँ आइपुगेपछि उनीहरूलाई बाटो डिस्टान्स कम्पासमा कहाँ पूर्व जाने कहाँ पश्चिम जाने भनेर अलिकति सोच्ने मौका मिल्थ्यो। त्यस कारणले यसलाई के भन्छ? केप अफ गुड होप, नयाँ आशाको केन्द्रबिन्दु यहाँबाट सुरु हुन्थ्यो। किन? किनभने युरोपका मान्छेहरू व्यापार गर्नका लागि जहाजबाट यहाँ आउने र त्यसबाट कम्पासबाट चाहिँ डाइरेक्सन थाहा पाएर अस्ट्रेलिया कतातिर छ, इन्डिया कतातिर छ वा चाइना कतातिर छ भने पत्ता लगाउनको लागि त्यसलाई के भन्छ? केप अफ गुड होप भन्छ। यो क्वेसन पनि धेरै इम्पोर्टेन्ट हो कि केप अफ गुड होप कुन देशमा रहेको छ भने त्यो बेला तपाईँले साउथ अफ्रिका हो भन्नु पर्यो। ल त्यसो भए यति। र अरू देशहरूको बारेमा यसमा तपाईँले डिटेलमा हेर्नुभयो भने अरू देशहरू त यहाँ छँदैछ। कङ्गो भन्ने देश, ग्याबन भन्ने देश, यस्ता देशहरू यसमा, सेसेल्स भन्ने देश र यसमा संसारको सबभन्दा ठुलो मरुभूमि यहाँ हेर्नुभयो भने यो एरियामा संसारको सबभन्दा ठुलो मरुभूमि, संसारको सबभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि पनि तपाईँले कहाँ पाउनुहुन्छ? यो भनेको अफ्रिका महादेशमा पाउनुहुन्छ। ठिक। ल त्यसो भए अफ्रिका महादेशको हामीले केही प्रमुख कुराहरू गर्ने हो भने यसमा चाहिँ सबभन्दा हामीले के कुरा गर्यौँ, कतिवटा देश छ त? करिब 52वटा देशहरू छ। टाकुराको महादेश भन्छ, कालो अन्ध्यारो महादेश भन्छ, 16वटा भूपरिवेष्टित राष्ट्र छ। सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र चाड हो। सबभन्दा ठुलो देश भनेको अल्जेरिया हो। सबभन्दा सानो देश भनेको सेसेल्स हो। यसरी हामीले अफ्रिका महादेशको बारेमा कुरा गर्यौँ। ल अब त्यसपछि यसै गरी उत्तर अमेरिका महादेशमा आउनुहोस्। अब यो उत्तर अमेरिका महादेश मलाई तपाईँले यहाँबाट देखाउन सजिलो हुन्छ। उत्तर अमेरिका महादेश, अब यो उत्तर अमेरिका महादेश यहाँबाट हेर्नुभयो भने यहाँ देख्नुहुन्छ यो उत्तर अमेरिका महादेश। हेर्नु त, उत्तर अमेरिका महादेश यता छ। यो भाग भनेको के हो? उत्तर अमेरिका हो। अब यो उत्तर अमेरिकाको बारेमा कुरा गर्नुभन्दा अगाडि सबभन्दा पहिला यसको चारवटा सीमारेखाको बारेमा कुरा गरौँ, के के छ यसका मेजर कार्ड। त्यसो भए उत्तर अमेरिकाको उत्तरमा के रहेको छ भन्ने एउटा क्वेसन भयो। त उत्तर अमेरिकाको उत्तरमा सुमेरु महासागर रहेको छ, हिजो पनि कुरा गरेको थियौँ। भनेको यहाँ के छ त? सुमेरु महासागर रहेको छ, सुमेरु महासागर छ यहाँ, सुमेरु महासागर छ माथि। त्यसपछि उत्तर अमेरिकाको यतातिर यदि जानुभयो भने, तपाईँ पूर्वतर्फ जानुभयो भने, यदि उत्तर अमेरिकाको तपाईँ पूर्वतर्फ जानुभयो भने यो कुन महासागर हो? आन्ध्र महासागर हो, हैन? अनि त्यसपछि यतातिर जानुभयो भने यो भनेको प्रशान्त महासागर हो र तलतिर जानुभयो भने यो भनेको मेक्सिको खाडी हो, मेक्सिको खाडी, मेक्सिको खाडी। ल त्यसो भए मैले तपाईँलाई के बताएँ भने यसको उत्तरमा सुमेरु महासागर छ, दक्षिणमा मेक्सिको खाडी छ, पश्चिममा प्रशान्त महासागर छ र पूर्वतर्फ हेर्नुहुन्छ भने यसमा आन्ध्र महासागर भेट्नुहुन्छ। अब यो जुन छ नि यो महासागर या यसलाई नयाँ संसार भनेर चिनिन्छ, नयाँ संसार है। अब यो नयाँ संसार किन भन्छ भने यसलाई 1492 मा है, 1492 मा क्रिस्टोफर कोलम्बस भन्ने इटालियन नाविले पत्ता खोजेको हुनाले यसलाई के भन्छ त? के भन्छ? नयाँ संसार भन्छ। त्यसो भए एउटा सिम्पल क्वेसन बन्छ, नयाँ संसार भनेर कुन महादेशलाई भन्छ? त यो भनेको के हो? उत्तर अमेरिका हो। किन भन्छ? किनभने 1492 मा क्रिस्टोफर कोलम्बसले यसलाई खोज गरेका थिए। क्रिस्टोफर कोलम्बसले कहिले खोजेका थिए त? 1492 मा खोजेका थिए। यी क्रिस्टोफर कोलम्बस कहाँका नाविक थिए त भन्छ इटलीका नाविक थिए। त्यसो भए यसलाई हामीले यसो अब यसको थोरै कुरा जान्नुभयो भने यसमा सबभन्दा पहिला यहाँ हेर्नुभयो भने इटली भन्ने देश यहाँ छ, हेर्नुहोस् इटली भन्ने देश यहाँ छ। अब यो भनेको तपाईँको भूमध्य सागर हो, अघि हामीले कुरा गर्यौँ। अब यहाँका युरोपियनहरूको कुरा के थिए भने यिनीहरू जहिले पनि व्यापार गर्ने, हिजो हामीले भन्यौँ नि आन्ध्र महासागर भनेको व्यापारिक महासागर हो, वाणिज्य महासागर हो। त्यसो भए यिनीहरू युरोपका मान्छेहरू म्याक्सिमम यात्रा गर्नलाई निस्किने र व्यापार गर्ने प्रयोजन। त्यसो भए इटलीका नावि क्रिस्टोफर कोलम्बसले इन्डियाको नाम सुनेको थियो र इन्डिया चाहिँ ऊ चाहिँ यात्रा गर्न निस्क्यो यहाँबाट नाउ लिएर। र यहाँ हुँदा हुँदै हुँदा हुँदै यो ठाउँ हेर्नुभयो भने यो ठाउँ भनेको जिब्राल्टरको जलसन्धि हो, जिब्राल्टरको जलसन्धि। अब यो जिब्राल्टरको जलसन्धि भनेको म स्पेन र मोरक्को भन्ने देशलाई छुट्याएको छ र अर्को भनेको आन्ध्र महासागर र भूमध्य सागरको बीचमा रहेको के हो भन्छ भने त्यो जिब्राल्टरको जलसन्धि हो। यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन छ कि जिब्राल्टरको जलसन्धिले, अब जलसन्धि शब्दमा प्रयोग गर्छु, हेर्नु त, जल सन्धि, जल सन्धि। यो जल सन्धि भनेको के हो भने जल सिमाना हो। जल सिमाना भनेको दुईटा क्षेत्रहरू यदि पानीद्वारा यदि छुटिएको हुन्छ भने त्यसलाई के भन्छ? जल सन्धि भन्छ। र त्यसलाई त्यसमध्ये हामीले के भन्छौँ? जिब्राल्टरको जल सन्धि। त्यसो भए जिब्राल्टरको जल सन्धि के भयो त? कुन सन्धि कसलाई कसलाई जोड्छ? यतातिर हेर्नुभयो भने आन्ध्र महासागर छ, यताबाट हेर्नुभयो भने भूमध्य सागर छ। आन्ध्र महासागर र भूमध्य सागरको बीचमा रहेको जल सन्धिको नाम के हो? जिब्राल्टरको जल सन्धि। याद गर्नु, त्यो सोध्छ जिब्राल्टरको जल सन्धि। अब इटलीको जुन क्रिस्टोफर कोलम्बस थिए, आफ्नो नाउँ लिएर यता निस्के जिब्राल्टरको जल सन्धि हुँदै। त्यसपछि ऊ कहाँ पुगे त? आन्ध्र महासागरमा आइपुगे। ऊ खोज्न जाँदै थियो के त? अमेरिका, के भन्छ, इन्डिया भनी खोज्न जाँदै थियो, कतातिर छ इन्डिया। अब नाउँ चढेर जाँदै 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 गएर एकचोटि यहाँ आएर यो चाहिँ के भन्छ, यहाँ यो आएर नाउँ रोक्यो यसको। अब यहाँ आउँदा त उसले इन्डियनहरूको बारेमा सुनेको थियो, इन्डिया भनेको के भन्छ, इन्डियन मान्छेहरू यस्ता हुन्छन् उस्ता हुन्छ। यहाँ जाँदा त यहाँ सबै तपाईँका काला मान्छेहरू, किनभने क्यारिबियन सागर यहाँ छ, काला मान्छेहरू थियो र गोरा मान्छेहरू भनौँ न रेड भनौँ, अमेरिकनहरू त रेड हुन्छ, अमेरिकनहरू कस्ता थिए त? रेड थिए। अनि उसले सुनेको इन्डियाको मान्छेहरू त काले काले हुन्छ, तर यहाँका मान्छे त एकदम रातो रातो मान्छे छ। त्यस कारणले क्रिस्टोफर कोलम्बसले अमेरिकाको मान्छेलाई रेड इन्डियन भनेर सम्बोधन गरे। रेड इन्डियन, उसलाई यो थाहा थिएन कि यो अमेरिका हो। उसले के भन्यो भने यो इन्डियामा आइपुगे र त्यस कारण उनीहरूलाई के भने उसले रेड इन्डियन भन्यो। त्यस कारणले रेड इन्डियन भनेको कहाँको मूलवासी हो भनेर क्वेसन आयो भने इन्डियाको होइन, यो भनेको अमेरिकाको मान्छेहरू हो। त्यस कारणले क्रिस्टोफर कोलम्बसले सबभन्दा पहिला अमेरिका, उत्तर अमेरिका पनि खोजेको छ र दक्षिण अमेरिका पनि खोजेको छ र फोर्थ एटेम्प चारचोटि नाउँ लिएर गइसकेपछि बल्ल उत्तर अमेरिका भेटेको छ है। त्यसो भए त्यो कुरा, त्यसो भए उत्तर अमेरिका खोज गर्ने मान्छे पनि क्रिस्टोफर कोलम्बस, दक्षिण अमेरिका खोज गर्ने मान्छे पनि के भयो त? क्रिस्टोफर कोलम्बस नै थिए। यसरी अमेरिकाको खोजी भयो। त्यस कारण यसलाई उत्तर अमेरिकालाई के भन्छ? नयाँ संसार भन्छ, नयाँ संसार भनिन्छ। ल, अब यसमा हेर्नुभयो भने यो अमेरिकाको मेजर भूगोलहरूलाई हेर्नु, उत्तर अमेरिकालाई। त्यसो भए यहाँ हेर्नु त यहाँदेखि यहाँसम्म फैलिएका देश, यसो टुक्रा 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 देशहरू हेर्नुभयो भने यो देशहरू हेर्नु त यहाँदेखि यहाँसम्म यो जुन देश हो नि, यो देश भनेको क्यानाडा हो, क्यानाडा हो है। यो क्यानाडा भन्ने देश छ जुन चाहिँ उत्तर अमेरिकाको सबभन्दा ठुलो देश हो क्यानाडा। ल, अब त्यसपछि क्यानाडाको तल हेर्नुभयो भने अमेरिका भन्ने युएसए भन्ने देश छ, यसको तल हेर्नुभयो भने मेक्सिको भन्ने देश छ, त्यसपछि Guatemala Costa Rica, Nicaragua, Honduras, Panama है, वा पानामा त यतातिर आइहाल्छ, जे होस् भनेको पानामा नहर यहाँ छ, त्यसो भए यसलाई पानामा नहर पनि भन्छ है। त्यसकारण यहाँ हेर्नुभयो भने यो देशहरू छ। र यहाँ हेर्नु मन छ भने यो भनेको अलास्का हो, अलास्का हो जुन चाहिँ कुन देशमा पर्छ त? अमेरिकामा पर्छ। भनेको अमेरिका भन्ने देश, युएस संयुक्त राष्ट्र अमेरिकाको सबभन्दा ठुलो प्रान्त भनेको कुन हो त? अलास्का हो, जुन चाहिँ रसियासँग नजिकमा पर्छ, रसियाको नजिकमा पर्छ। त्यसो भए र यो चाहिँ क्यानाडासँग उसले किनेको हो, रुससँग, रुसलाई टार्गेट गर्न वा रुससँग जोडिनको लागि उसले यो पाना, यो भन्छ यो अलास्का भन्ने स्टेट किनेर चाहिँ अमेरिकामा राखेको हो। त्यसो भए जे होस्, हामीलाई त्योसँग लिनु दिनु छैन, यसलाई हामीले सबभन्दा ठुलो भनेको स्टेट भनेर भन्छौँ। ल, अब त्यसो भए दोस्रो कुरा बुझ्नु, सबभन्दा ठुलो देश कुन भयो त? यसको क्यानाडा भयो। र यसको सबभन्दा सानो देश हेर्नु भने यहाँ हेर्नु त एकदम मसिना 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 देशहरू हुनुहुन्छ। यो भनेको सेन्ट किट्स भेन्ट हो, सेन्ट किड भेन्ट्स, किड भनेको बच्चा, भनेपछि सबभन्दा सानो देश कुन हो त? सेन्ट किड भेन्ट्स हो। त्यसो भए भेन्ट, त्यसो भए यसलाई हामीले भन्छौँ अमेरिका, उत्तर अमेरिका महादेशको सबभन्दा सानो देश। सबभन्दा ठुलो देश कुन भयो? क्यानाडा भयो। सबभन्दा सानो देश कुन भयो? सेन्ट किड भेन्ट्स भन्ने देश भयो। ल, यसरी सबभन्दा ठुलो र सानो देश। अब यो महादेशको बारेमा अझै अलिकति तल जानुभयो भने हेर्नु, यो महादेशको यो भन्ने देश, यो यसरी हेर्नुहुन्छ, यो देश के हो त? यो भनेको तपाईँको मेक्सिको भयो र यताबाट सुरु हुन्छ तपाईँको दक्षिण अफ्रिका, सरी दक्षिण अमेरिका भन्ने महासागर सुरु हुन्छ। त्यसो भए यो बिचमा हेर्नु, यहाँ तपाईँको के छ भने यो प्रशान्त महासागर भयो र यो भनेको तपाईँको काला सागर भयो। यो के हो? काला सागर यतातिर छ र यो भनेको मेक्सिको खाडी भनौँ न, मेक्सिको खाडी। त्यसो भए प्रशान्त महासागरबाट नाउँ लिएर काला सागर वा मेक्सिको खाडीमा पुग्नको लागि बिचमा त जमिन छ। त्यसो भए यसको लागि यहाँ एउटा नहर बनाएको छ। यो नहरको नाम के हो त? पानामा नहर हो।
पानामा नहर। अघि जुन हामीले स्वेज नहर भनेको थियो नि, यो ठाउँमा अफ्रिका, भूमध्य सागर र प्रशान्त रेड सीको स्वेज नहर थियो। संसारको सबभन्दा ठुलो नहर भन्छ स्वेज नहर। अब स्वेज नहर तपाईँले सोच्नु होला कि एकदम नहर बनाएको छ, होइन, माथि चाहिँ तपाईँको के छ, भूगोल छ र तलबाट चाहिँ पानी निकालेको छ। भनेको भूमध्य सागर र लाल सागरलाई को पानीलाई जोड्ने काम गरेको छ स्वेज नहरले। यसै गरी मेक्सिको खाडी र प्रशान्त महासागरको बीचमा जोड्ने काम कसले गरेको छ त? पानामा नहरले गरेको छ। त्यसो भए यो पानामा नहर हो। र त्यसपछि उत्तर अमेरिकाको बारेमा अब हामीले सबभन्दा बढी यहाँ हेर्नुभयो भने क्यानाडा छ र त्यसपछि अमेरिका छ। यसको हेर्नु त यो सीमारेखा हो, यो सीमारेखा हो, यो सीमारेखा यहाँ छ। अब यो सीमारेखा संसारको सबभन्दा लामो सीमारेखा हो। क्यानाडा र अमेरिकाको सबभन्दा लामो सीमारेखा हो। यो सीमारेखा जुन छ यसलाई भन्छ 49 प्यारलेल लाइन भन्छ है। उत्तर कोरिया र दक्षिण कोरियाको 38 प्यारलेल लाइन थियो भने क्यानाडा देश र अमेरिका देशको बीचको जुन सीमारेखा छ त्यो भनेको 49 प्यारलेल लाइन छ। र यो 49 प्यारलेल लाइन संसारको सबभन्दा लामो सीमारेखा हो, सबभन्दा लामो सीमारेखा हो, लामो सीमारेखा। त्यसको नाम के हो? 49 प्यारलेल लाइन, संसारको सबभन्दा लामो सीमारेखा। र त्यसपछि यहाँ यदि तपाईँले अर्को चिज विचार गर्नुभयो भने यहाँ यसो तालै ताल हेर्नुहुन्छ, हेर्नु त यहाँ हेर्नुभयो भने तपाईँलाई ताल नै ताल देखिन्छ है। यसलाई भन्छ ग्रेट लेक्स। ग्रेट लेक्स पाँचवटा तालहरू यसमा रहेको छ ग्रेट लेक्सभित्र है। अब यसमा मिसिगन छ, सुपेरियर ताल छ, त्यसपछि तपाईँको हुरोन ताल छ, इरी ताल छ। जे होस् मैले भने पाँचवटा यसमा मेजर मेजर तालहरू रहेको छ। यसलाई के भन्छ? ग्रेट लेक्स भनेर भन्छ। ग्रेट लेक्स कुन महादेशमा पर्छ? त्यसो भए पाँचवटा तालहरूलाई ग्रेट लेक्स भन्छ र यो चाहिँ उत्तर अमेरिका महादेशमा अवस्थित रहेको देखिन्छ। ल, र त्यसो भए मैले तपाईँलाई उत्तर अमेरिका महादेशको बारेमा थोरै कुरा बताएँ। अब यसै गरी आउनु दक्षिण अमेरिका महादेशको विषयमा। अब दक्षिण अमेरिकाको बारेमा हेर्नुहुन्छ भने दक्षिण अमेरिका महादेश, ल हेरौँ। अब यो दक्षिण अमेरिका महादेश, अब दक्षिण अमेरिका महादेशको बारेमा यदि उत्तर दक्षिणको कुरा गर्ने हो भने दक्षिण अमेरिकाको बिचमा यहाँ त हामीले के भनिसक्यौँ त? यो भनेको त मेक्सिको खाडी हो, यो भनेको तपाईँको प्रशान्त महासागर हो, यो भनेको तपाईँको आन्ध्र महासागर हो, र यतातिर तपाईँको के महासागर थियो त? सुमेरु वा सरी कुमेरु महासागर हो, कुमेरु महासागर हो। यसरी यो भनेको के हो त तपाईँलाई यसमा। अब यसमा दक्षिण अमेरिकामा संसारको सबभन्दा ठुलो नदी, संसारको सबभन्दा ठुलो नदी कुन नदी हो? अमेजन नदी। र यो संसारको सबभन्दा ठुलो अमेजन नदी कहाँ रहेको छ त? यो भनेको के भन्छ? दक्षिण अमेरिकामा छ, दक्षिण अमेरिकामा रहेको छ। अब दक्षिण अमेरिकामा चाहिँ संसारको सबभन्दा ठुलो अमेजन नदी रहेकोले, अमेजन नदी रहेकोले यहाँ सबभन्दा बढी हरियाली हुने, सबभन्दा बढी जङ्गल हुने र सबभन्दा बढी जङ्गल भएकोले सबभन्दा बढी पशु पन्छी हुन्छ। यहाँ सबभन्दा धेरै पशु पन्छी यहाँ रहनेछ भनेको ब्राजिलको यो एरियामा अमेजन नदी भयो। अमेजन नदीको छेउमा हेर्नु भने जङ्गल नै जङ्गल छ, जङ्गल नै जङ्गल छ। त्यसकारण तपाईँहरूले संसारको सबभन्दा बढी जैविक विविधता भएको देश कुन हो त? तपाईँहरूले इन्डोनेसिया पहिला थियो, तर अब के भन्छ त? ब्राजिल भन्छ। किन? किनभने सबभन्दा ठुलो नदी, नदीको छेउमा जङ्गलै जङ्गल, त्यस कारणले त्यहाँ इकोसिस्टम सबभन्दा बढी जैविक विविधता भएको देश कुन भयो त? ब्राजिल भए। अब यहाँ सबभन्दा बढी जङ्गल भएकोले जङ्गलमा सबभन्दा बढी के छ त? चाराचुरुङ्गी छ। सबभन्दा बढी के छ? चाराचुरुङ्गी छ। यसलाई हामीले के भन्छौँ त? पन्छी पनि भन्छौँ। त्यस कारणले चाराचुरुङ्गीको महादेश वा पन्छीको महादेश भनेर कुन महादेशलाई चिनिन्छ भन्छ भने यो भनेको तपाईँको के भयो त? दक्षिण अमेरिका भयो। ल, अब त्यसपछि यसका देशहरूलाई विचार गर्नुहुन्छ भने यसका देशहरू जम्मा, अब यसमा थुप्रै देशहरू, ब्राजिल भन्ने देश भयो तपाईँको, त्यसपछि पराग्वा भन्ने देश भयो, पनामा भन्ने देश, अर्जेन्टिना भन्ने देश, त्यसपछि तपाईँले यतातिर हेर्नु भने चिल्ली भन्ने देश छ। त्यसो भए सबभन्दा लामो हेर्नु त यहाँदेखि यहाँसम्म खुर्सानी जस्तो यसरी तलसम्म गएको छ। त्यस कारण यसलाई के भन्छ? यो देशको नाम के हो त? चिल्ली हो। र यो भनेको संसारको सबभन्दा लामो देश भइहाल्यो। संसारको सबभन्दा लामो देश कुन हो त? चिल्ली भन्ने देश हो। ल, अब यसमा जम्मा भूपरिवेष्टित देश कति छ भन्छ।
भूपरिवेष्टित देश। त भूपरिवेष्टित देश यसमा दुईवटा मात्रै छ है। दक्षिण अमेरिकामा भूपरिवेष्टित देश कतिवटा छ त? जम्मा दुईवटा भूपरिवेष्टित देश छ। र त्यो भूपरिवेष्टित देशहरूमध्ये सबभन्दा ठुलो कुन देश हो त? यो हेर्नु त, भूपरिवेष्टित देशमा यो भनेको बोलिभिया, बोलिभिया एउटा देश भयो। र एउटा देश हेर्नु भने पराग्वे भन्ने देश होला। यी कहीँ यहाँ तपाईँले हेर्नुभयो भने पराग्वे भन्ने देश छ। त्यसो भए पराग्वे दोस्रो देश के हो? पराग्वे भनेको दक्षिण अमेरिकामा भूपरिवेष्टित देशको सङ्ख्या दुईटा भयो, एउटा भनेको बोलिभिया र एउटा भनेको पराग्वे। त्यसमध्ये सबभन्दा ठुलो देश कुन हो त? बोलिभिया भनेको यसको सबभन्दा ठुलो देश हो। ल, अब त्यसो भए मैले अहिलेसम्म तपाईँलाई चारवटा महादेशको बारेमा कुरा गरेँ, उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका र एसिया महादेशको बारेमा तपाईँलाई थोरै कुराहरू बताएँ। अब यसमा तपाईँले पढ्नु अनि किताबहरू पल्टाउनु भने तपाईँलाई अलिअलि समझमा आउँछ र त्यसपछि कुनै कुरा नबुझेको छ भने तपाईँले कमेन्ट गर्नु, प्रश्न सोध्नु, त्यसको उत्तर दिने म कोसिस गर्नेछु। ल, त्यसो भए आजलाई यति कुरा गरेँ। अब बाँकी कुराहरू हामी बाँकी महादेशको बारेमा भोलि कुरा गर्छौँ। ल, त्यसो भए केही प्रश्न छ भने तपाईँहरू राख्नु। ल, छैन भने अब गुड नाइट, राम्रोसँग पढ्नु, ध्यान दिनु र त्यसपछि चाहिँ भोलि हामी कुरा गर्छौँ। एकजनाले सोध्नु भएको छ, सर तातो महादेश किन भन्छ? यस, भेरी गुड। मैले अघि जुन भन्दै थिएँ नि, अफ्रिका महादेशलाई, अफ्रिका महादेश कहाँ गयो? अफ्रिका महादेश हेर्नु त, अफ्रिका महादेशमा तिनवटा सीमारेखाहरू छ। माथिबाट हेर्नुभयो भने मकर रेखा, त्यसपछि भूमध्य रेखा, त्यसपछि कर्कट रेखा। हेर्नु, कर्कट रेखा, भूमध्य रेखा र अर्को भनेको मकर रेखा, तिनवटा रेखा छ। र यो एरियामा सबभन्दा बढी वायुमण्डलमा फेरबदल हुन्छ, वायुमण्डलीय फेरबदल हुन्छ। त्यस कारणले सबभन्दा बढी तातो हुने भन्छ, तातो गर्मी, सबभन्दा बढी गर्मी हुने भएकोले यसलाई के भन्छ त? तातो महादेश भनेर भन्छ। क्लियर? ल, त्यसो भए तातो महादेश अफ्रिका महादेश हो र यसमा चाहिँ मरुभूमि पनि मरुभूमि हुने, पानी वर्षा कम हुने, त्यस कारण यसलाई तातो महादेश भन्छ। ल, त्यसो भए thank you. अब भन्नुभयो के को क्लास हुँदैछ? यो भनेको सङ्गठित संस्थाहरूको प्रथम पत्र पूर्व योग्यताको क्लास भइरहेछ र त्यसका साथसाथै कोही यदि फर्स्ट पेपर अधिकृत पढ्नेछ, नासु पढ्नेछ, शिक्षक सेवा आयोगको तयारी गर्नेछ र जुन जुन च्याप्टरमा तपाईँको यो चाहिँ के भन्छ नेपालको भूगोल, विश्वको भूगोल भन्ने च्याप्टर मिल्छ भने त्यसको विषयमा हामी कुरा गर्दैछौँ। ल, thank you so much and good night.